आरजू देउवा राणाले पनि उहाँहरूमाथिको साङ्घातिक आक्रमण गर्ने जो व्यक्तिहरू थिए ती व्यक्तिहरू गगन थापाद्वारा पठाइएका, परिचालित गरिएका व्यक्ति भनेर भन्नुभयो अरे हो? अथवा त्यो घर जलाउने व्यक्तिहरू पनि गगन थापाले पठाएको भन्ने खालका कुराहरू गर्नुभयो भन्ने मैले सुने।
होइन, केही सुरक्षाकर्मीहरूले पनि उहाँलाई त्यो इन्फर्मेसन दिएको भन्ने मैले सुनेछु मैले। र उहाँसँग नजिक भएकोहरू पनि हुन त त्यहाँ सबै खालका मान्छेहरू पुगेका थिए र त्यही व्यक्तिहरूले लाई नै उहाँले टिकट पनि दिनुभयो। उहाँको चाहिँ सचिवालयको मान्छेहरूले 23 गतेको बिहान, 24 गतेको बिहान चाहिँ अब पालो शेरबहादुर देउवाको भनेर स्ट्याटस लेखेका छन्। उनीहरू त्यो आन्दोलनमा आह्वान गरेका केही मान्छेहरू देखेका छन्। त्यसको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ त्यो पर्न गयो र पछि टिकट वितरणपछि त्यही व्यक्ति जसले लेख्नु भएको छ उनले टिकट पनि पाउनुभयो। र मैले उहाँहरूलाई फोन गरेर चाहिँ त्यो बारेमा तपाईँले प्रश्न पारिदिनु पनि भनेर भनेको थिएँ। र त्यही मलाई लाग्छ एउटा मेजर कारण चाहिँ यो मिल्नु नसक्नु, यो विशेष अधिवेशन अगाडिको एउटा मेजर कारण चाहिँ यही हो। र यो कुरालाई गगन दाइले अलिकति यसलाई चाहिँ उहाँ लिडर हो, लिडर भएपछि ट्याक्टफुली डिल गर्नुपर्छ।
अझै मैले सुनेको कुरामा अझै म पुस्ट्याउन चाहन्छु कि आरजू राणाले गगनले पठाएका व्यक्तिहरूले नै हामीमाथि आक्रमण गरेको हो भन्ने जुन भनाइ छ त्यो चाहिँ उहाँले भन्नुभएको हो नि, होइन?
यसरी कुरा आएको छ, हामीलाई त्यही लागिरहेको छ, धेरै हामीलाई सूचना पनि दिइरहेको छ। ती व्यक्तिहरूले चाहिँ उनीहरूसँगै नजिक भएको व्यक्तिहरू पनि हो भन्ने कुरा चाहिँ उहाँ मात्र होइन, उहाँ सचिवालयबाट चाहिँ कुरा ग्रुपमा कुरा हुँदाखेरि यसरी चाहिँ कुरा भएको हो। उहाँले नै चाहिँ उसैले नै हो भनेर भन्दा भन्दा पनि चाहिँ यसरी म एकपटक उहाँ यो आन्दोलन पछाडि एकपटक भेट्दाखेरि चाहिँ ग्रुपमा कुरा हुँदाखेरि चार पाँचजनाको ग्रुपमा कुरा हुँदाखेरि चाहिँ यसरी सूचना आयो, जो उहाँ उनीहरूसँग नजिक भएका मान्छेहरू नै आन्दोलनको आह्वान गरेको छन् होइन, त्यो उनीहरूले नै तपाईँको चाहिँ लेखेका छन् होइन, र अरू सुरक्षाकर्मीहरूले पनि हामीलाई यसरी भनेको छ भन्ने खालको कुरा चाहिँ भएको।